आज चाहिँ मसँग यहाँनिर एउटा रेडमीको मोडल आएको छ रिपेयरको लागि। यसमा चाहिँ अब यो चार्जिङ पोर्ट पनि चेन्ज गर्नुपर्ने छ अनि यसमा अर्को पनि एउटा प्रब्लम छ। यहाँ देख्न सक्नुहुन्छ यी डिस्प्ले पनि यो फ्रेमबाट आउट भइसकेको छ। यो डिस्प्लेको फ्रेमबाटै निस्किसकेको छ डिस्प्ले। यसलाई पनि अब निकालेर चाहिँ यसलाई फेरि नयाँ ग्लु लगाएर अनि टाल्नुपर्ने अनि यसमा चार्जिङ पोर्ट पनि चेन्ज गर्नुपर्ने छ। यसरी डिस्प्ले नै आउट भएको छ, देख्न सक्नुहुन्छ यी फ्रेमबाटै। अब यसलाई पनि क्लिन गरेर फेरि नयाँ ग्लु लगाएर अनि यसलाई डिस्प्लेलाई सेट गरेर यसको चार्जिङ पोर्ट पनि चेन्ज गर्नुपर्ने भएको छ। अब यो फ्रेमलाई चाहिँ मजाले क्लिन गरेर फ्रेममा भएको ग्लु जति सबै निकालेर अनि यसलाई नयाँ ग्लु लाएर सेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यी मैले यो डिस्प्लेको फ्रेमलाई जति सक्दो एकदम मजाले क्लिन गरिसकेको छु। यी मजाले काहीँ पनि यो ग्लुहरू रहनु हुँदैन, यसलाई मैले मजाले क्लिन गरिसकेको छु। अब यो डिस्प्लेलाई पनि अलिअलि ग्लु लगाएर अनि यसलाई पनि अलिअलि क्लिन गरेर अनि फ्रेममा ग्लु लगाएर म यसलाई यहाँनिर सेट गर्नेछु। मैले डिस्प्ले चेन्जको भिडियोहरू पनि धेरैवटा लगभग एक दुईवटा बनाइसकेको छु, देख्न सक्नुहुन्छ मेरो च्यानलमा गएर। ल अब यसलाई पनि म ग्लु वरिपरि लगाएर अनि अलिअलि क्लिन गरेर प्याक गरिदिन्छु। अब चाहिँ मैले यो डिस्प्लेको वरिपरि देख्न सक्नुहुन्छ ग्लु लगाइसकेको छु। अब चाहिँ यसमा सेट गर्नको लागि पहिला यसलाई यहाँबाट भित्र छिराउने डिस्प्ले फ्लेक्सलाई, त्यस पछाडि अनि यसलाई थपक्क यहाँनिर सेट गरिदिने बित्तिकै यसको ओरिजिनल डिस्प्ले आफै फिटिङ बसिहाल्छ। देख्न सक्नुहुन्छ। अब यो आफै फिटिङ बसिहाल्छ। यसलाई वरिपरि निस्केको ग्लुलाई चाहिँ अलिअलि सफा गरिदिने। अनि यसको कनेक्टर पनि लगाइदिने। यो नयाँ डिस्प्ले फेरे जस्तो हुँदैन, यसको ओरिजिनल डिस्प्ले सजिलै हुन्छ। अब म यसलाई रबर ब्यान्ड लगाएर यसलाई आधी एक घन्टाको लागि सेट हुनको लागि छोडिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यी मैले यसलाई रबर ब्यान्ड लगाएर डिस्प्लेलाई टाइट बनाइदिएको छु। अब यसको यो सब पिसिबी निकालेर यसको चार्जिङ पोर्ट पनि चेन्ज गर्नुपर्ने छ। सब पिसिबी निकाल्नको लागि डिस्प्लेतिर गइराख्नु परेन। यो सब पिसिबीको कनेक्टरलाई ओपन गरिदिए पछाडि सब पिसिबीको कनेक्टरलाई ओपन गरिदिएपछि सकिहाल्यो। अनि यहाँ नेटवर्क केबल एन्टिना हुन्छ, यसलाई पनि बिस्तारै निकालिदिए पछाडि यसको यो सब पिसिबी निस्किहाल्छ बिस्तारै। देख्न सक्नुहुन्छ। अब यसमा यो टाइप सीको कनेक्टरलाई पनि चेन्ज गर्नुपर्नेछ। यसको हालत देख्न सक्नुहुन्छ, पुरै भित्रभित्रै यो कनेक्टर पनि ड्यामेज भएको छ।